नेपाल प्रहरीको वर्दीमा रहँदा व्यावसायिकता, निष्ठा र कार्य सम्पादनमा एक अब्बल कमान्डरको पहिचान बनाएका पूर्व आइजी विश्वराज पोखरेल रासपा प्रवेश गर्नुभयो। उहाँलाई पछिल्लो समय नेपाली राजनीतिको एक प्रभावशाली र आशालाग्दो पात्रका रूपमा हेरिन थालेको छ। संगठनको सर्वोच्च पद आइजिपीको दौडमा आफूभन्दा 19 महिना कनिष्ठ अधिकारीलाई राजनैतिक हस्तक्षेपका आधारमा अगाडि बढाइएपछि विधिको शासन र प्रणालीको रक्षार्थ पदको मोह त्यागेर विद्रोह गर्ने उहाँको कदमले तत्कालीन समयमा ठूलो चर्चा समेत बटुलेको थियो। आफ्नो 3 दशक लामो उच्चस्तरीय प्रशासनिक अनुभव, सुरक्षा रणनीति र राज्य सञ्चालनको गहिरो ज्ञानलाई अब देश रूपान्तरणको बृहत्तर राजनैतिक मैदानमा होम्ने दृढ सङ्कल्पका साथ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा समाहित हुनुभएको छ। राजनैतिक प्रवेशसँगै आफ्नै गृह जिल्ला ओखलढुङ्गामा हजारौं शुभेच्छुकहरूको माया पाउनुभएका पोखरेलले यस्तो उदाहरण प्रस्तुत गर्नुभएको छ। जनता अब केवल आश्वासन मात्र होइन, बरु राज्य संयन्त्र बुझेका, कठिन परिस्थितिमा पनि अविचलित रहने अनुभवी नेतृत्वको पर्खाइमा रहेका छन्। विशेष गरी रासपा र सभापति रवि लामिछानेले अदालतको आदेशसँगै धरौटीमा रिहा भएपछि र लगतै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भएको त्यो ऐतिहासिक संवादले पनि नेपाली राजनीतिमा नयाँ शक्तिहरूको ध्रुवीकरण र कार्यगत एकताको एउटा नयाँ तरङ्ग समेत सिर्जना गरिदिएको छ। सत्ताको घेराबन्दी र पुराना दलहरूको सिन्डिकेटलाई तोड्दै मिसन निर्वाचनतर्फ अघि बढिरहेको वैकल्पिक राजनीतिको यो यात्रामा विश्वराज पोखरेल जस्ता कुशल प्रशासकको उपस्थितिले रासपाका लागि मात्र नभई समग्र देशकै लागि सुशासन र परिपक्व राजनीतिको एउटा बलियो आधार बनाएको विश्लेषण हुन थालेको छ। आज हामी उनै निर्भीक पूर्व प्रशासक एवं राजनैतिक अभियन्तासँग नयाँ शक्तिहरूको मिलनबिन्दु, बदलिएको राजनैतिक समीकरण र मुलुकको आगामी गन्तव्यमा केन्द्रित रहेर डायलग गर्दैछौँ। र डायलगमा स्वागत छ विश्वराज पोखरेलज्यू यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेपाल प्रहरीको उच्च ओहदामा बसेर काम गरिसकेको, आफ्नो सफल कार्यकाल बिताएको, केही तिक्तता र केही वैयक्तिक त्यस्ता अनुभवहरू भए पनि सजिलै ढङ्गले चाहिँ बहिर्गमन भएको एउटा व्यक्ति राजनीतिमा आउनुको पछाडिको उत्प्रेरणालाई चाहिँ कसरी हेर्न सकिन्छ? सुरुवात यतैबाट गरौँ।
होइन, यो सबैभन्दा ठुलो कुरा समय बलवान हुँदो रहेछ। अहिले मुलुकको परिवेश र परिस्थितिमा हामी जतिको एउटा मुलुकमा लामो समय सेवामा रहेर मुलुकलाई राम्रोसँग नजिकबाट निहालेको व्यक्तिहरूले यो मुलुकलाई यतिखेर आवश्यकता परेको घडीमा केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ, हामी चुप्प लागेर बस्नु हुँदैन, हामी चुप लागेर बस्यौँ भने हाम्रो जीवनै धिकारिन्छ भन्ने सोच मेरो मनमा पलाइरहेको थियो। किनभने हामीले यो राज्यमा रहिरहँदा, काम गरिरहँदाखेरि राजनीतिक दलहरूलाई, राजनीतिक नेतृत्वहरूलाई, मुलुकको परिस्थिति र परिवेशलाई जसरी बुझ्यौँ, त्यो बुझेको कुरा र अब त्यसमा फेरि बुझिएका कुराहरूलाई कहाँ कहाँ कमी कमजोरी छन् र त्यसलाई कसरी सुधार गरेर लैजान सकिन्छ भन्ने कुरामा हामीले पनि कुनै कुनै ठाउँमा चाहिँ सहभागी भयो भने केही न केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने भइसकेपछि कन्ट्रिब्युसनको थलो खोजेको हो, त्यो प्लेटफर्म खोजेको हो। त्यो प्लेटफर्ममा चाहिँ सबैभन्दा उपयुक्त प्लेटफर्म चाहिँ पार्टीको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले ठम्म्याएँ। त्यो हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा अब मैले त्यो पार्टीमा जोडिएर यो मुलुक र जनताको लागि आफ्नो क्षमता र बुद्धिले भ्याएसम्म केही न केही योगदान गर्नुपर्छ, चुप लागेर बस्नु हुँदैन भन्ने मनसायका साथ म यो पार्टीमा प्रवेश गरेको छु।
एउटा मलाई लाग्छ सुन्नमा आएअनुसार एउटा बेदागी व्यक्ति, तर प्रहरी सङ्गठनमा 19 महिना कनिष्ठको बढुवा र त्यस पछाडि भएको अन्यायले चाहिँ अब पद्धति सुधार गर्छु भन्ने खालको मानसपटलमै पलाएर चाहिँ तपाईँको राजनीतिक इन्ट्री हो।
अनि मैले भनेँ नि, हामीले नजिकबाट राजनीतिको चरित्र पनि हेऱ्यौँ, हाम्रो प्रणालीलाई पनि हेऱ्यौँ, कसरी हाम्रा सिस्टमहरू प्रणालीहरू भत्काइन्छ आफ्नो स्वार्थमा, आफ्ना इच्छामा, कसरी यो मुलुकलाई निजी प्रोपर्टी जस्तो गरेर, निजी घर जस्तो गरेर चलाउँछन् राजनीतिज्ञहरूले, यो सबै चिजलाई देखेको हुँदा र त्यो चिजको देख्दा देख्दै आफूले पनि भोगेको हुँदाखेरि अब यसरी मुलुक चल्न दिनु हुँदैन, आफ्नो ठाउँबाट यसरी चल्ने कुरालाई रोक्ने प्रयास गर्नुपर्छ। त्यो भावी सन्ततिको लागि, भावी सन्ततिबाट पनि नयाँ जन्मिने सन्ततिको लागि पनि त्यो हामीले आफूले बुझ्दा बुझ्दै पनि त्यो ठाउँमा गएर नलड्ने हो भने, त्यो सुधारको लागि नलड्ने हो भने हामीलाई आउने सन्ततिले धिक्कार्छन् भन्ने हिसाबले नै म त्यसमा यो सिस्टम समेत सुधार्नुपर्छ भन्ने पक्षमा उभिएर यो राजनीतिमा आएको हुँ।
जस्तो पोखरेलज्यू, मैले एउटा अन्तर्वार्ता हिजो सुन्दै थिएँ, नेपाली कङ्ग्रेसकै एउटा नेता, प्रभावशाली नेता सुनिल शर्माले भन्दै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसमा बीपीको परिवारको व्यक्तिले एउटा मेयर लड्नका निम्ति करोडौँ बुझाउनुपर्छ, त्यसका दृष्टान्त छन् मसँग भन्नुहुन्थ्यो। यस्तो दूषित राजनीतिमा स्वच्छ छविको व्यक्ति पस्दाखेरि पछि फसिन्छ भन्ने डर छैन यस्तोमा हाम फाल्दा?
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी दूषित राजनीतिको विरुद्ध जन्मिएको पार्टी हो। यसमा आबद्ध जो जो हुनुभएको छ उहाँहरू सबै राजनीतिभित्र रहेको दुष्कर्म, होइन, दूषित वातावरण, त्यसको विरुद्ध उभिनुपर्छ, लड्नुपर्छ भनेर त्यहाँ सबै आबद्ध भइराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा इमान्दार ढङ्गले यो मुलुकलाई परिवर्तन गर्नुपर्छ, यहाँ सुशासन कायम गर्नुपर्छ, यहाँ कुशासनको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सबै समस्यालाई हल गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गर्नुपर्छ भनेर यो पार्टी जन्मिएको र यो पार्टीमा मान्छेहरू आबद्ध हुँदै गएको हुँदाखेरि मलाई लाग्दैन कि भोलि विगतमा मैले 29 वर्षसम्म काम गर्दाखेरि जुन छवि बचाएँ मैले, जुन इमान्दारिता साथ प्रतिबद्धताका साथ काम गर्ने जनता र मुलुकको पक्षमा त्यो बचाइरहेको छवि, त्यो मेरो चाहिँ प्रोपर्टीको रूपमा रहेको छवि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर त्यो विलय हुन्छ, हराउँछ भनेर म त्यसलाई बुझ्दिनँ। किनभने म यसलाई अझै प्रखर रूपमा जनताको सामु देखाउन चाहन्छु। अझै म चाहिँ को हुँ र म जनता र मुलुकको लागि कति समर्पित छु भन्ने, त्यसको उचाइ कहाँ, त्यसको उचाइको हद कहाँसम्म छ भन्ने प्रस्तुत गर्न चाहन्छु। त्यो प्रस्तुत गर्ने मौका आउँछ, प्रस्तुत गर्न चाहन्छु, त्यसमा म प्रतिबद्ध छु भन्ने हिसाबले मैले विगतको छविमा काहीँ असर गर्छ है भन्ने सोचेकै छुइनँ।
30 वर्ष आदेश दिने र कार्यान्वयन गर्ने ठाउँमा, पालन गर्ने ठाउँमा बसेको एउटा व्यक्ति राजनीतिमा आएर जनताको घर दैलोमा मत माग्न सजिलो छ?
होइन, त्यसलाई आफूमा हिजो चाहिँ तपाईँले भन्नुभएको जस्तो आदेश दिएर आदेशको भरमा चाहिँ ठुलो सङ्गठनका ठुलो शक्तिलाई, होइन, हतियारधारी शक्तिलाई कमान्ड गरेर बसिरहँदाखेरि त्यो एउटा एक किसिमको जिम्मेवारी हो, त्यो छुट्टै जिम्मेवारी हो। त्यो जिम्मेवारीमा रहँदाखेरि हामीले आफ्नो भूमिकामा रहिरहँदाखेरि आफूले आफूलाई पनि, आफूले आफैलाई बलिदान गर्न तयार भएर काम गऱ्यौँ, होइन। हामीले 29 वर्ष सेवा गर्दाखेरि तपाईँको जस्तै 10 वर्ष त जनयुद्ध लड्नु पर्यो। त्यो बेला म मेरो मुलुक र जनता बचाउने कुरामा म आफू बलिदानी हुन पनि तयार छु भनेर काम गऱ्यौँ। त्यो त्याग र त्यो समर्पणका साथ काम गऱ्यौँ, होइन, त्यो एउटा पाटो भयो। तर आज जनताको पक्षमा, हिजो पनि जनताकै पक्षमा काम गरिराखेको हो, जनताकै लागि काम गरिरहेको थियो, आज फेरि जनताकै लागि, त्यसमा नै आफ्नो जिल्लाको लागि पहिलो, होइन, जिल्लाको लागि, जन्मथलोको लागि, त्यहाँको नागरिकहरूसँग हातीमालो गरेर उहाँहरूको चाहिँ हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, काखमा काख मिलाएर फेरि मुलुकको सेवामा चाहिँ जाँदाखेरि हामीले त्यसलाई अप्ठ्यारो मान्नुपर्ने, भिन्नै तरिकाले हेर्नुपर्ने कुनै परिवेश र परिस्थिति छैन। किनभने हामी हिजो त्यही ठाउँमा हुर्केका हौँ, त्यही परिवेशमा हुर्केका हौँ। त्यहाँको गरिबी पनि हामीले भोगेका छौँ, त्यहाँको सम्पन्नतालाई पनि भोगेको छौँ, त्यहाँको परम्परालाई पनि भोगेको छौँ, त्यहाँको संस्कृति र संस्कारसँग पनि हामीसँग पहिचान छ, त्योसँग पनि हामी भिजेका छौँ। त्यसैले अहिले त्यहाँ जाँदाखेरि म ठुलो पदबाट आएको मान्छे, म त यस्तो अर्डर आदेश दिएर बसेको मान्छे भनेर हामीले सोच्न आवश्यकता छैन। हाम्रो परिवेश र परिस्थिति हाम्रो चाहिँ हिजो के हो भन्ने कुरालाई हेर्दाखेरि त त्यही हो नि, परिवेश पनि त्यही हो, परिस्थिति पनि त्यही हो, संस्कार पनि त्यही हो। आज हामीले हात मिलाउँदै गर्दै गर्दाखेरि त्यो हाम्रै दाजुभाइ ती हुन्, हाम्रै दाजुभाइ हुनुहुन्छ, जोसँग हात मिलाइन्छ, जोसँग सुतिन्छ दाजुभाइ नै हुनुहुन्छ, जोसँग बसिन्छ दाजुभाइ हुनुहुन्छ, जोसँग खाइन्छ दाजुभाइ नै हुनुहुन्छ। त्यसैले आफ्नो दाजुभाइ, आफ्नो भूमिको दाजुभाइ, जन्मथलोको दाजुभाइलाई छुट्टै आँखाले हेरेर म यति उचाइमा पुगेको भनेर त्यो भावका साथ गयो भने कठिन हुन्छ होला सायद, तर त्यो भाव ममा छैन।
कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रको नाडी छामेको व्यक्ति तपाईँ र राजनैतिक दलका केही पात्रहरूबाट पनि असहजता महसुस गरेको मान्छे तपाईँ, यो कुशासन विरुद्धको लडाइँमा आफूलाई अब्बल बनाउन सक्नुहोला? यो त निकै ठुलो चुनौतीको सागरमा हाम फाल्नु भयो नि तपाईँले।
होइन, तपाईँको म हिजोको पदमा रहँदा पनि यसको विरुद्ध आफ्नो क्षमता र आफ्नो ज्ञान बुद्धि र विवेकले भ्याएसम्म उभिएको मान्छे हुँ। कुशासनको विपक्षमा, भ्रष्टाचारको विपक्षमा उभिएको मान्छे हुँ। तपाईँले अहिले पनि मैले मेरो पदमा रहँदाखेरि युनिफर्म लाएरै बोलेका कुराहरूलाई युट्युबमा गएर हेर्नुभयो भने पनि हिजो पनि म उभिएको मान्छे हुँ, हिजो पनि लडेको मान्छे हुँ, होइन।
र आज झनै जनताको साथ लिएर लड्न चाहिरहेको छु, जनताको ऐमतबाट लड्न चाहिरहेको छु, उहाँहरूलाई हातमा हात मिलाएर काँधमा काँध मिलाएर एकैसाथ लिएर लड्न चाहिरहेको छु। भनेपछि लड्ने कुरा सहज छैन, तपाईँले भन्नुभएको जस्तो लड्ने कुरा सहज छैन, तर जनताको साथ भइसकेपछि जनतालाई अगाडि लिएर आफू त्यसको नेतृत्व गर्दै जनताको साथमा अगाडि हिँडिसकेपछि त्यो लड्नलाई फेरि सजिलो नभए पनि सजिलो बनाउने र विजयको एउटा चाहिँ सीमामा पुर्याउने कुरामा चाहिँ मलाई कुनै कठिन हुन्छ जस्तो लाग्दैन।
पुराना र स्थापित दलहरू छाडेर तपाईँले रासपा नै रोज्नुको राजनैतिक र वैचारिक कारण चाहिँ के हो?
होइन, पुराना राजनीतिक दलहरूले पटक पटक अवसर पाउँदा पनि र उहाँहरूसँग अत्यन्त ठुलो अनुभव क्षमता हुँदाहुँदै पनि उहाँहरूले मुलुक र जनताको स्वार्थको लागि काम गर्न सक्नु भएन। उहाँहरूसँग क्षमता पनि छ, ज्ञान पनि छ, अनुभव पनि छ र उहाँहरूको बलिदान पनि छ, सबै चिजहरू उहाँहरूसँग छ, नभएको होइन। पुराना दलहरूसँग सबै चिज छ, तर एउटा कुराको उहाँहरूसँग कमी छ, त्यो भनेको उहाँहरू जनता र मुलुकको स्वार्थमा भन्दा आफ्नो र आफन्तको स्वार्थमा केन्द्रित भएर काम गर्नुहुन्छ। एउटा घेराभित्र बस्नु भएको छ, पहिले आफ्नो घेरा, त्यसपछि निस्क्यो फेरि परिवारको नातागोताको घेरा, त्योबाट निस्क्यो फेरि पार्टीको घेरा, होइन? त्यो पछि त्यो पार्टीभित्र पनि निस्केपछि फेरि आफ्नो चाहिँ एउटा ग्रुपको बेला, यो प्रत्येक लाइन लाइनले उहाँहरूलाई घेरिराखेको छ, प्रत्येक घेराउमा हुनुहुन्छ। उहाँहरूबाट देश बन्दैन, उहाँहरूबाट विकास र समृद्धि, जनताको चाहिँ जीवनस्तरमा परिवर्तन अपेक्षित रूपमा आउँदैन। आउला तपाईँको 10 वर्षमा आउनुपर्ने परिवर्तन 50 वर्षमा आउला, आउँदै आउँदैन म भन्दिनँ। अहिलेको 36-40 वर्षमा पनि केही त परिवर्तन आयो नि, तर यो परिवर्तनको लेभल चाहिँ उहाँहरूले प्रतिबद्धताका साथ जनताको र मुलुकको विश्वासमा काम गरिदिएको भए यो 10 वर्षभित्र आउने यो लेभल चाहिँ त्यो हो। त्यो तहमा, यो तहमा चाहिँ हाम्रो विकास समृद्धि र मुलुकको यो स्थिति अहिलेको अवस्था चाहिँ 10 वर्षभित्रै आइसक्नु पर्थ्यो, तर आज 40 वर्षमा यति भर्खरको अहिले पनि यति अस्थिरताका साथ मुलुक बसिराख्नु परेको छ, होइन? त्यो हिसाबले मैले नयाँ पार्टीलाई रोजेको हुँ।
जस्तो अब अहिले चाहिँ तपाईँ नेपाल प्रहरीको कुनै बहालवाला पदमा यदि हुनुहुन्थ्यो भने जुन तपाईँका पार्टी सभापति रवि लामिछानेमाथि लागेको मुद्दा छ त्यसको छानबिनका लागि तपाईँले उहाँलाई कारागार पठाउनेदेखि लिएर अदालतमा उपस्थित गराउनेदेखि लिएर त्यतातर्फको कमान्ड गर्नु पर्दथ्यो यदि तपाईँ अहिले प्रहरीमा बहाल हुनुहुन्थ्यो भने। तर आज तपाईँ प्रहरीबाट बाहिर आइसके पछाडि त्यही मुद्दा बोकिरहेका तपाईँको पार्टी सभापतिका अन्डरमा बस्दाखेरि चाहिँ के त्यस्तो फिलिङ्स भएको छ?
होइन, मैले यो चिजलाई राम्रोसँग हेरेको र सुरुदेखि नै तपाईँको सहकारीको मुद्दा सबभन्दा पहिले पोखरामा दर्ता भएको है, सूर्यदर्शनको।
हो, सूर्यदर्शन सर।
त्यो बेलादेखि नै म यसलाई नजिकबाट हेरिराखेको छु र मैले यो बेला त्यो बेलादेखि नै धेरै प्रहरी अधिकारीहरूसँग जोसँग अनुसन्धानको विज्ञता छ ती व्यक्तिहरूसँग छलफल गरेको थिएँ, धेरैसँग, 2, 4, 5सँग है। त्यो बेलामा के निष्कर्ष थियो प्रहरी अधिकारीहरूको भने रवि लामिछानेलाई कुनै पनि हातमा कुनै पनि किसिमले सहकारीमा मुद्दा दर्ता गरेर कारवाहीको प्रक्रियामा ल्याउन सक्ने आधार र अवस्था छैन। उहाँको काहीँ सिग्नेचर छैन, उहाँ कुनै सहकारीसँग जोडिनु भएको छैन, होइन, उहाँले कुनै लोन लिनु भएको छैन, केही पनि छैन।
बालबाला प्रहरी अधिकारीहरूको भनाइ थियो।
बालवाला प्रहरी अधिकारीहरूसँग छलफल हुँदाखेरि उहाँहरूको भनाइ थियो, एकसँग होइन, 2, 4, 5सँग थियो है। मलाई पनि यो चासोको विषय थियो, किनभने ठुलो प्रकृतिको चाहिँ सहकारीको घटनाहरू बाहिर आइराखेका छन्, धेरै जनताहरू त्यसमा पीडित बनिराखेका छन्। त्यसैले वास्तविकता के हो भनेर एउटा अनुसन्धान अधिकारीहरूसँग छलफल गर्नु हामीले स्वाभाविकै पनि लागेर मैले गरेको थिएँ, होइन, त्यो थिएन। पछि उहाँको विरुद्ध मुद्दा पनि दर्ता भएन काहीँ, होइन। जब उहाँको एकदमै उदय यस्तो ढङ्गले भयो कि मैले सबै ठाउँमा भन्ने गर्छु, उहाँ त रात 2 गुणा के दिन 2 गुणा रात 4 गुणा भने जस्तो गरी उहाँको चाहिँ हाइट बढ्न थाल्यो, राजनीतिक हाइट, जनताको विश्वासको हाइट, आस्थाको हाइट। त्यो हाइट बढिसकेपछि पुराना दलका केही नेताहरूमा त्यो चाहिँ भयङ्करै होइन जेलियस भयो। त्यसै कारणले गर्दा यो मान्छेलाई काहीँ न काहीँ तान्नुपर्छ भन्ने हिसाबले तानेको भन्ने म बुझ्छु है, त्यो हिसाबले बुझ्छु। त्यसैले मलाई अहिले कुनै पछुता छैन कि एउटा कारबाही परिराखेको थुनिराखेको मान्छेको पार्टीमा तपाईँ जानुभयो भनेर मलाई कसैले भन्दाखेरि मेरो आत्मा त्यसलाई स्वीकार्नै तयार छैन, त्यसैले मलाई कुनै पछुताउ छैन। म गर्वका साथ भन्छु उहाँलाई दोषी निर्दोषी
यसको मतलब यो कानुनी हमला हो, यो उनीमाथि
अब यो एक किसिमको
राजनैतिक प्रतिशोध हो।
तपाईँको यसो उहाँले सत्तामा आएर कुर्सीमा बसेपछि जिम्मेवारी वहन गर्ने, गृह मन्त्रालयको जिम्मेवारी वहन गर्ने कुरामा जुन किसिमले आफ्नो उचाइ बढ्ने ढङ्गले पुराना फाइलहरू पनि खोल्ने जमर्को गर्नुभयो, त्यहाँबाट जन्मिएको परिस्थिति नै हो यो। उहाँ एउटा सादा सुधा एकदम सामान्य पार्लियामेन्टको सामान्य मेम्बर मात्रै जस्तो भएर बसिदिए भए उहाँप्रति कसैको आँखा लाग्ने थिएन है। उहाँको उचाइ मैले पनि फड्को, उचाइको फड्को यस्तो ढङ्गले बढिरहेको थियो, त्योबाट अब त्यसलाई तान्नुपर्छ है। राजनीतिक माहौल र जनताको आस्था र विश्वासको चाहिँ केन्द्रबिन्दु चाहिँ यो मान्छे सिङ्गल मान्छे भइरहेछ भन्ने हिसाबले जब पार्टीहरूले मनन गर्न थाले त्यसपछि नै यो परिस्थिति सिर्जना भएको हो। त्यसैले मलाई अहिले कुनै पनि पछुताव छैन। तपाईँको उहाँ चाहिँ यस्तो टाइपको मान्छे आज अनुसन्धानमा हुनुहुन्छ, उहाँको अन्डरमा गएर काम गर्नु पर्यो भन्ने हिसाबले मलाई त्यो अहिलेसम्म फिल छैन, किनभने उहाँ निर्दोष मान्छे भन्ने मलाई म आफू कन्भिन्स छु।
उनीमाथि चाहिँ थुपारिएका आरोप मात्रै हुन् भन्ने तपाईँको मनले भन्छ।
थुपारेको आरोप मात्रै हो। अब उहाँले त्यो सहकारीबाट आएका पैसाहरू जेबीजीले जुन ल्याउनु भयो त्यो पैसाहरूको चाहिँ जेबीजीले निर्देशन दिए अनुसारको ठाउँ ठाउँको लागि त्यो ग्यालेक्सी गोर्खा मिडियामा चाहिँ त्यसको विकासको लागि होइन, त्यसको विकासको लागि, त्यसको प्रशासनिक खर्चको लागि होइन, उहाँको अनुमतिले खर्च गर्नुभयो होला होइन, त्यो स्वाभाविक अर्को पार्ट भयो होइन।
गोर्खा मिडियामा रहँदाखेरि काम गर्नु, तलब खुवाउने कुरा, त्यो अर्को पाटो।
तर उहाँ गएर चाहिँ सहकारीमा आफूलाई जोडेर सहकारीको मेम्बर बनेर अथवा सहकारीमा निवेदन दिएर कुनै किसिमको लोन लिएर उहाँले त्यो गर्छ। अब उहाँ जेबीजीले ल्याएको लोन, जेबीजीले लिएको लोन जेबीजीको इच्छाअनुसार उहाँले कसलाई दिनुभयो, कसलाई लिनुभयो, कहाँ के गर्नुभयो, त्यो त फाल्टो कुरा भयो नि। त्यो तपाईँले
जीबी राई त छन् कि छैनन् अहिले खै कता छन् थाहै छैन।
अब यो पनि एउटा आश्चर्यको विषय छ है।
यसरी नेपाल प्रहरीको आँखा छलेर पन्जाभन्दा बाहिर चाहिँ साँच्चै भन्ने हो भने आत्मादेखि भन्नु होला, यदि नेपाल प्रहरीले चाह्यो भने चाहिँ जीबी राई यो धरतीमा समुद्र मुनि पनि बस्न सक्छन् र भने।
मैले त पटक पटक भनेको छु, मेरो अनुभवले पनि भनेको छु, हामीले त सबै क्रिमिनलहरू आफ्नै स्वदेशभित्र मात्रै समातिन्छन् र समातिँदैन नि, कति त विदेशबाट पनि ल्याउनुपर्छ, विदेशसँग रिक्वेस्ट गरेर ल्याउँछौँ, ल्याएकै छ, उहिले प्रमाणै छन् होइन। तर जीबी राईको हकमा नखोज्ने प्रयास गरिएको छ, नल्याउने प्रयास गरिएको छ, ल्याउने सफलताको त बाटै बुनिएको छैन। अनि म आश्चर्य लाग्छ कि नेपाल प्रहरी एउटा सहकारीको यति गम्भीर प्रकृतिको मुद्दामा जोडिएको मान्छेलाई ल्याउन के कारणले असफल भइरहेछ? म आफै प्रहरीमा त्यति लामो समय काम गरेको मान्छे, म आफैलाई त्यो प्रश्नको उत्तर म आफैसँग छैन होइन। मलाई लाग्छ कहिले कहिले,
प्रहरी क्यापेबल त छ नि होइन?
म त भने नि क्यापेबल छ, उहिले उदाहरण छ, योग्यता राख्छ प्रहरीले, तर प्रहरीले पनि योग्यता नराखेको
विश्वले पक्राउ नगरेको चार्ल्स शोभराज पनि यहीँ जेल बसेरै त गयो नि होइन?
गएको होइन, योग्यता राख्छ प्रहरीले। अनि मलाई अर्को के एउटा चाहिँ लाग्छ भने फेरि संसारमा हाम्रो जस्तो मुलुक कहीँ छैन कि जहाँ जुन क्रिमिनल आएर बसे पनि चुप्प लगाएर बस्ने रहेछ। त्यो मान्छे क्रिमिनल हो, यो नेपालमा ठुलो क्राइम गरेर गएको छ, तपाईँको मुलुकमा बस्या छ भनेपछि त्यो मुलुकले हतारिएर तपाईँ लैजानुहोस् भनेर हतारिएर पुर्याउन आउँछ हौ। तर हामीले पहल गर्नु पर्यो, कसैले पालेर राख्दैन। एउटा यति आर्थिक घोटालामा जोडिएको मान्छेलाई कुनै मुलुकले पालेर मलाई राख्छ जस्तो लाग्दैन। हामीले पहल गऱ्यौँ भनेदेखि पालिएको पनि छैन होला, लुकीछिपी बस्ने एउटा पाटो भयो होला। तर अहिलेको टेक्नोलोजीको युगमा हरेक मान्छेको लोकेसन पिछा गरिराखेको हुन्छ टेक्नोलोजीले। त्यो युगमा चाहिँ मान्छे पक्राउ गर्न नसक्ने, पत्ता लगाउन नसक्ने भन्ने सम्भव हो र? मलाई त्यस्तो लाग्दैन। तर किन भएको छैन म आफै आश्चर्यमा पर्छु कहिले कहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसके पश्चात पनि केही चर्चा परिचर्चाहरू भएको थिए। तपाईँलाई भावी गृहमन्त्रीका रूपमा पनि हेरिएका चर्चाहरू मैले सामाजिक सञ्जालमा देखेका थिएँ। तपाईँ त्यसको लागि मानसिक रूपमा तयार हुनुहुन्छ?
होइन, मानसिक रूपमा तयार नतयार भन्दा पनि यो के हो भने नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकाहरूमध्ये आजका मितिसम्म गृह मन्त्रालयलाई राम्रोसँग बुझेको, अनुभव राखेको, क्षमता राखेको र गृह मन्त्रालय ड्राइभ गर्न सक्ने र त्यहाँका कमी कमजोरी र त्यसका सुधारका क्षेत्रहरू पहिचान गर्न सक्ने सामर्थ्य बोकेको मान्छेको व्यक्तिको रूपमा मलाई हेरेको हो। त्यो व्यक्तिको रूपमा हेरिरहँदाखेरि भोलि पार्टीले जिम्मेवारी कसलाई दिने भन्ने क्रममा अब पार्टीले काम गरेर देखाउनु छ, जनतालाई विश्वास दिलाउनु छ भने यही मान्छेलाई जिम्मेवारी दिँदा ठिक हुन्छ भन्ने हिसाबले चर्चा परिचर्चामा आएको हो होइन।
त्यसैले मेरो जुन क्षेत्रमा विज्ञता छ, जुन क्षेत्रमा मेरो ज्ञान छ, जुन क्षेत्रमा मैले काम गरेर देखाउन सक्छु, सुधार गर्न सक्छु, त्यो क्षेत्रको जिम्मेवारी पार्टीले दियो भने त्यसलाई स्वाभाविक ठान्ने र त्यो जिम्मेवारी बोक्ने कुरामा म पछि हट्दिनँ। र म एउटा कुरा के प्रतिबद्धता व्यक्त गर्छु भने म अहिले पोलिटिक्समा आइरहँदा पनि यो मुलुक र जनताको लागि के गरेर देखाउँछु भन्ने ठुलो हुटहुटीका साथ आएको छु। त्योभन्दा मेरो फाल्टु केही छैन, तपाईँको केही स्वार्थ छैन, मेरो केही स्वार्थ छैन।
स्वार्थ छैन,
किनभने आउनै पर्छ भन्ने पनि थिएन।
आउनै पर्छ भन्ने पनि थिएन।
हेर्नुहोस्, आउने कुनै स्वार्थ पनि छैन। तर मलाई एउटा मनमा डाहा थियो, डाहा छ। मैले राज्य जसरी बुझेँ,
केही समय अगाडि तपाईँले मलाई हामीले अनौपचारिक पनि कुरा गरेका थियौँ,
राजनीतिज्ञहरूलाई जसरी बुझेँ र सुधारका क्षेत्र र कमी कमजोरीका क्षेत्रलाई जसरी बुझिराखेको छु,
अरूको भर पर्नुभन्दा आफै हाम फाल्नुपर्छ भन्ने लाइनबाट जानुभयो होइन, धेरैको भर
हो आफै हाम फाल्नुपर्छ र आफू हाम फालेर कसैको पछि आफै हाम फालेर स्थापित भइसकेपछि यो मुलुकको सुधारको लागि र जनताको सुधारको लागि म आफ्नो जीवनको प्रवाह नगरिकन काम गर्छु भन्ने मेरो प्रतिबद्धताका साथ म आएको छु। मैले त्यो प्रतिबद्धता किन व्यक्त गरेँ होला भनेर भन्दाखेरि मैले 10 वर्ष जनयुद्ध लड्दाखेरि म यङै थिएँ नि त, धेरै यङ थिएँ। त्यतिखेर मेरो बालबच्चा, मेरो परिवार नभनिकन म मर्न पनि तयार छु भने जनता र मुलुकको लागि लडिराखेँ। जागिर छोड्ने कुरा त कहिले गरिनँ, जबकि परिवारबाट धेरै प्रेसर हुन्थ्यो। तर आज त मैले जीवनमा पाउनुपर्ने जति सबै कुरा पाइसकेको छु। हेर्नुहोस्, मेरो जवानी पनि भोग गरिसकेँ, जवानीमा पाउनुपर्ने कुरा पनि पाइसकेँ, पद पाइसकेँ, प्रतिष्ठा पाइसकेँ, राज्यले पेन्सन पनि दिइराखेको छ, होइन? सबै कुरा मैले पाउनु जति केही पाइन्छ, तर मैले जनतालाई दिन बाँकी चाहिँ धेरै छ भन्ने ठानिरहेको छु। मैले जनता र मुलुकको लागि दिन बाँकी कुराहरू छन्, त्यो बाँकी कुराको लागि अब आफूलाई जस्तो सुकै मूल्य चुकाएर पनि तयार हो भन्ने मनस्थितिमा, त्यो साइकोलोजीमा म तयार भएर राजनीतिमा आएको छु।
पुराना र स्थापित दलहरू त धेरै छन्, त्यो कुरा हामीले गरिसक्यौँ। रवि लामिछाने र बालेन शाहबीच भेट भयो। कतिले भन्थे उहाँहरू बीच चाहिँ त्यति राम्रो सम्बन्ध छैन, मतभेद छ र भेट हुँदैन र यिनीहरू अलग अलग जान्छन्, इगोको लडाइँ गर्छन् भन्ने खालको जुन थियो। तर यो नयाँ शक्तिको उदयका रूपमा चाहिँ यो भेटले एउटा सङ्केत गरेको छ। यो कुरालाई तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ वा चाहिँ अलिकति आकस्मिक रूपमा भएको भेट र केही नयाँ पाकिरहेको छ भन्ने रूपमा?
होइन, यसलाई समयको आवश्यकता पनि भन्छु, होइन? अहिले नयाँ जेनेरेसनमा जनताहरूमा नयाँ पार्टीप्रतिको विश्वास बढिरहेको घडीमा, नयाँ नेतृत्व खोजिरहेको बेलामा, होइन, अब नयाँ नेतृत्व गर्न सक्ने सामर्थ्य र शक्ति बोकेका र जनताको विश्वास भएका मान्छेहरू, नेताहरू एकै ठाउँमा उभिनु समयको आवश्यकता पनि हो। यदि हामी परिवर्तन नै गर्न चाहन्छौँ, यदि मुलुकलाई माया नै गर्छौँ, यदि हामी कुशासनको अन्त्य नै गर्छौँ, भ्रष्टाचारलाई अन्त्य नै गर्छौँ भनेदेखि त्यो स्वाभाविक पनि हो। त्यहाँ कुर्सीमा को बस्ने, पदमा को पुग्ने भन्ने कुरा होइन। तर अहिले जुन भेटघाट छ त्यो एउटालाई त्यसलाई पोजिटिभ हामी लियौँ। र मेरो के विश्वास हो भनेदेखि यो भेटघाटमा सबै शक्तिहरू एक ठाउँमा उभिएर एकपटक रवि लामिछानेलाई नेतृत्वमा राखेर हामीले मुलुक ड्राइभ गर्न खोज्यौँ भनेदेखि साँच्चै मुलुकले गति लिन्छ, नयाँ परिवेश र परिस्थितिमा मुलुक जान्छ, परिवर्तन मुलुकले गरेरै छोड्छ। त्यो चाहिँ मैले रवि लामिछानेसँग निकट रूपमा हेर्दाखेरि त्यो हुटहुटी, त्यो चाहना, त्यो त्यागको भावना चाहिँ उहाँमा छ। त्यसैले सबै शक्तिहरू जुटेर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई पहिलो चान्स दिउँ, होइन? उहाँले गरिसकेपछि उहाँमा
तर रवि लामिछानेसँग जतिले पनि भेट गरेका छन्, बालेन शाहको कुरा आउँछ, कुलमान घिसिङहरूसँग पनि एक चरणको त वार्ता भयो, पछि उहाँले पार्टी नै खोल्नुभयो। रवि लामिछाने प्रधानमन्त्री त्याग्न तयार हुनुहुन्छ र बालेन शाह लगायतका व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्रीमा अगाडि सारेर निर्वाचनमा जान तयार रहनु भएको छ भन्ने खालको विषय आयो, यसमा के टिप्पणी छ?
होइन, उहाँले त्याग्न चाहेको नचाहेको त म भन्न सक्दिनँ। उहाँ अलि त्यागको भावना बोकेकै नेता हुनुहुन्छ, किनभने हामीले जतिपटक कुरा गर्दा पनि उहाँले पदलाई प्रायोरिटीमा राखेर कुरा गर्नुहुन्न, जहिले पनि मुलुक बनाउनुपर्छ, जनताको जीवन परिवर्तन गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो कुरा चाहिँ सेन्टरमा राखेर कुरा गर्नुहुन्छ। त्यसैले त्यागको भावना हुन नि सक्छ। तर जनताले चाहिँ के भन्छ भने रवि लामिछानेसँग धेरै विश्वास गरेको छ। उहाँको कार्यशैली, उहाँको स्थिरता, उहाँको आँट, हिम्मत, सबै कुरा। जस्तो तपाईँले हिजो हेर्नुहोस् न, 24 गतेको दन्दनीमा पनि रवि लामिछानेको आवश्यकता धेरै पिपुलले महसुस गरे नि। त्यतिखेर रवि लामिछाने भइदिएको भए सम्हालेर लान सक्थ्यो, त्यो हिम्मत, आँट, साहस बोकेको मान्छे हो भन्ने जनताले महसुस गरे नि। त्यसैले मलाई चाहिँ एकपटक रवि लामिछानेसँग के उहिल्यै कुराहरू ब्यागेजहरू झुन्ड्याइएका छन्, दायाँ बायाँ अगाडि पछाडि उहिल्यै तरबारहरू झुन्ड्याइएका छन्। यति हुँदाहुँदै पनि एकपटक रवि लामिछानेलाई नेतृत्वमा पुर्याएर पहिलो पटक रवि लामिछानेको एउटा चाहिँ काम गर्ने अवसर दिएर हामीले उहाँलाई हेरौँ, परीक्षण गरौँ है, एकपटक परीक्षण गरौँ।
परीक्षण गर्नुपर्छ।
अनि त्यो परीक्षण गर्दाखेरि उहाँ पास हुनु भएन भने उहाँलाई त्यसपछि हामीले तपाईँ पास हुनु भएन भनौँला। म चाहिँ त्यो दृष्टिकोण र त्यस अडानमा रहेको मान्छे हुँ।
वैकल्पिक शक्तिहरू मिल्दाखेरि पुराना राजनैतिक दलको सिन्डिकेट तोड्न सक्नुहुन्छ? नेपाल त सहरी क्षेत्र मात्र छैनन्, धेरै ग्रामीण ठाउँहरू छन् जहाँ चाहिँ कतिपय दलका लाल किल्लाहरू छन्।
होइन, तपाईँको अब अहिले तपाईँले भन्नुभएको जस्तो लाल किल्ला चाहिँ त्यस्तो देखेन मैले। म अहिले ग्रामीण इलाकामै घुमिरहेको छु। जनता चाहिँ परिवर्तनको लागि एकदमै आतुर छन्, तर मान्छे परिवर्तन गर्न चाहँदा चाहँदै पनि उपयुक्त पात्र पाइ नरहेको, कतिपय ठाउँमा उपयुक्त पात्र पाइ नरहेको अवस्था छ। उपयुक्त पात्र पाइराख्यो भने पुराना पार्टी भनेर जनता बस्ने अवस्थामा छैनन्। उनीहरूकै पार्टीमा कार्यकर्तै असन्तुष्ट छन्, तपाईँको कार्यकर्तै असन्तुष्ट, कार्यकर्तै मत परिवर्तन गर्नेमा छन्। त्यसैले त्यस्तो छैन। तर वैकल्पिक शक्तिको रूपमा उदयमान भइरहेको पार्टीले ठिक चरित्रको, ठिक सोचको र ठिक क्षमताको मान्छेहरूलाई चाहिँ ल्याउनुपर्छ। फेरि त्यो पुरानै पार्टीले जस्तो के अरे म यति वर्ष काम गरेको, उति वर्ष काम गरेको, यहाँ गरेको, उहाँ गरेको भन्ने हिसाबले चाहिँ राम्रो योग्य मान्छे हुँदाहुँदै त्यसलाई अगाडि मौका दिने कुरा भन्दा पनि त्यो भित्र पनि योग्यतमबाट योग्य मान्छेलाई चाहिँ छनौट गरेर जनतासँग जोड्न सक्यौँ भनेदेखि पुरानो शक्ति सजिलै परास्त हुन्छ।
बालेन शाहको कार्यशैली र रासपाको एजेन्डामा चाहिँ कतिको तादम्यता देख्नुहुन्छ?
होइन, अब बालेन शाह पनि सुशासनको पक्षमा लडिराख्नु भएको छ, होइन? कहिले एक्लै लडिराख्नु भएको छ, कहिले साथ पाउनु भएको छ। उहाँ पनि सुशासनकै पक्षमा लड्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सुशासनकै पक्षमा लड्न जन्मिएको पार्टी हो। त्यसैले तारतम्य नमिल्ने भन्ने कुरा त भएन, तारतम्य मिल्छ नै, होइन? तर अब तारतम्य मिलाएर लाने कुरामा चाहिँ नेतृत्वहरूको बिचको तारतम्य पनि जरुरी छ।
तपाईँ जस्तो पाको प्रशासकले दुई युवा शक्तिलाई एक ठाउँमा ल्याउनका लागि चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ?
होइन, हामीले जे अनुभव गऱ्यौँ, जसरी गऱ्यौँ, हामीलाई चाहिँ एउटा सहजता के छ भने कुनै पनि सेक्टरमा काहीँ केही काम गरौँ भन्दाखेरि त्यसमा आइडिया जेनेरेट गरिरहनु पर्दैन, अटोमेटिक आइडिया आउँछ, होइन? अब अहिले नयाँ युवा शक्तिहरूलाई हामीले जोड्ने कुरामा हामी जति खटिन्छौँ, जति हामी जोडिन पुग्छौँ, जति हामीले उनीहरूलाई चाहिँ भेटेर कुराकानी गर्छौँ, कन्भिन्स गर्छौँ, स्वतः उनीहरू एउटा चाहिँ मुलुक परिवर्तन गर्ने कुरामा त्यो धारमा सङ्गठित भएर आउने परिवेश र परिस्थिति म देख्छु है। तर हामीले समय दिन सक्नुपर्ने त्यो आवश्यकता छ, त्यो आवश्यकता छ। उनीहरूले पनि त्यस्तो व्यक्तिको खोजी गरिरहेका छन् जोसँग अनुभव पनि होस्, जोसँग चाहिँ कमान्ड पनि होस्, जोसँग चाहिँ क्षमता पनि होस् र जोसँग चाहिँ नेतृत्व गर्ने, सबैलाई समेटेर लाने चरित्र पनि होस्, त्यस्तो व्यक्ति खोजी गरिराखेका छ युवाहरूले पनि। त्यस्तो व्यक्तिहरू खोजिराखेको क्रममा युवाहरू हामीले भेट्दाखेरि युवाहरू स्वाभाविक रूपमा हामीसँग जोडिनुहुन्छ।
गृह जिल्ला पनि पुग्नु भएछ प्रवेश पछाडि, ओखलढुङ्गामा पनि राम्रै स्वागत गरे त्यहाँका नागरिकले जस्तो लाग्छ। टुट्छ त्यहाँको पुरानो विरासत यसपाला भत्किन्छ?
उहाँहरू आतुर हुनुहुन्छ, उहाँहरू जनताहरू आतुर हुनुहुन्छ। अझै पनि मैले के देखिरहेको छु भने तपाईँको उहाँहरू आफ्नो वैचारिक हिसाबले पार्टी परिवर्तन गरिहाल्नुहुन्छ, पार्टी नै छोडिहाल्नुहुन्छ भन्ने म लाग्दैन। केही धैर्यता उहाँहरूले देखाउनुहुन्छ, हेर्नुहुन्छ। उहाँहरूको भनाइ एउटा के छ भने एकपटक वैकल्पिक शक्तिलाई मत दिने हो, यो पटक मत परिवर्तन गर्ने हो, आफ्नै पार्टीमा बसेर मत परिवर्तन गर्ने हो। मत परिवर्तन गरिसकेपछि वैकल्पिक शक्तिले मुलुकमा कसरी काम गर्छ त्यसलाई हेरेर पार्टी परिवर्तन गर्ने नगर्ने कुराको निक्र्योल गर्ने हो। त्यो ढङ्गमा धेरै मान्छेहरू हुनुहुन्छ। त मलाई एउटा सहजता के फिल भइरहेछ भने सबैले एउटा आफ्नो भाइ भतिज छोरा होइन यो रूपमा चाहिँ सबैले मलाई चाहिँ नजिकबाट स्वीकार दिनुभएको छ। त्यसले मलाई चाहिँ के विश्वास छ भने आगामी निर्वाचनमा मलाई भारी मतका साथ ओखलढुङ्गाले विजय गराउँछ।
जसरी तपाईँले एआइजीका रूपमा जिल्लाले गर्व गर्यो, एउटा नेताका रूपमा विश्वास गर्ने आधारहरू केही भन्न सक्नुहुन्छ?
होइन, तपाईँको नेताको रूपमा होस्, कर्मचारीको रूपमा होस्, साराले विश्वास गर्ने एउटा आधार सबभन्दा ठुलो आधार हो।
एउटा दुईवटा भनौँ न, मुलुक र जनताप्रतिको इमान्दारिता। मुलुक र जनताप्रति जो इमान्दार छ त्यो राष्ट्र सेवक कर्मचारी भए पनि त्यो प्रति जनताको ठुलो विश्वास रहन्छ, जनताले त्यसलाई चाहिँ हाई हाई गर्छन्। राजनीतिमा पनि त्यही हो, तपाईँको जुनसुकै सेक्टर जानुहोस् न, त्यो छुट्टिएर जाने चिज होइन। जहाँ इमान्दारितामा चुकिन्छ, मुलुक र जनताको प्रतिको इमान्दारितामा जहाँ चुक्छौँ हामी, त्यहाँनिर हामी जुनसुकै सेक्टरमा गयो भने असफल हुन्छौँ। त मैले हिजो राष्ट्र सेवक भइरहँदाखेरि, सुरक्षा निकायको कर्मचारी बनिरहँदाखेरि मुलुक र जनताप्रति कहिले कुनै घात गरेको छैन। त्यो प्रोपर्टी फेरि सँगै अहिले राजनीतिमा पनि सरेर आउने हो, त्यो मैसँग आउने हो, मैसँग हिँड्ने हो, त्यो मेरो चरित्र मैसँग बस्ने हो। त्यो चरित्रलाई जनताले देखिसकेपछि स्वाभाविक रूपमा जनताले त्यसलाई चाहिँ यो एउटा प्रोपर्टी, इमान्दारिताको प्रोपर्टी बोकेको व्यक्ति हो, यसलाई विश्वास गर्नुपर्छ भन्ने उनीहरूको दृष्टिकोण बन्दछ। त्यो दृष्टिकोणले मलाई चाहिँ फेरि जनताको मत जित्नलाई, जनताको हैमत जित्नलाई, जनताको मन जित्नलाई सहज हुन्छ।
ओखलढुङ्गाबाटै लड्नुहुन्छ होइन प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभाको
होइन, मेरो ओखलढुङ्गाबाट छनौटै भइसक्यो निर्वाचनको लागि।
निर्वाचन लड्नलाई पार्टीबाट?
मेरो
ओके।
पार्टीबाट पनि ओके, मेरो एकल उम्मेदवारी पार्टीमा मनोनयन भइसक्यो होइन। मेरो यो चाहिँ हाम्रो 77 जिल्लामा एउटा मात्रै म पहिलो क्यान्डिडेट हुँ जुन सर्वसम्मत एकल क्यान्डिडेटको रूपमा पार्टीमा मनोनयन दर्ता भइसकेको छ।
आगामी निर्वाचन र दुर्गम र विकासको पछि परेको आफ्नो जिल्लालाई चाहिँ एकाकार गर्ने र एकताबद्ध बनाउने र आगामी विकास निर्माणका चरणहरूमा पुर्याउने तपाईँहरूका त्यस्ता केही खाकाहरू छन् जो जिल्ला घुम्दाखेरि त्यहाँ पाउनुभयो? कतिपयले तपाईँलाई आइजी एआइजी हुँदा फर्केर नहेर्ने अनि अहिले नेता बनेर आइपुग्दाखेरि चाहिँ जिल्ला चाहिने भन्ने खालका पनि टिप्पणी गरेको देखेँ मैले कता कता सामाजिक सञ्जालतिर। हुन त सर्टेन पार्टीका नेताहरू होलान्, कार्यकर्ताहरू होलान्, तैपनि तपाईँका त्यस्ता खाकाहरू के छन्?
होइन, उहाँहरूले त्यसलाई बुझ्नु जरुरी छ। हिजो म कर्मचारी भइरहँदाखेरि म देश हेरिराखेको थिएँ, देश र जनता, पुरा देश र जनतालाई हेरिराखेको थिएँ। मैले भने नि, हामीले सुरक्षा निकायमा प्रहरी कर्मचारी भइरहँदाखेरि 10 वर्ष जनयुद्धमा लडिरहँदाखेरि हामीले यो देश बचाउनुपर्छ, यहाँका नागरिक बचाउनुपर्छ भनेर आफूलाई बलिदान गर्न तयार भएर लडेको मान्छेहरू हौँ, हतियारसँग लडेका मान्छेहरू हौँ, होइन, लडेका मान्छे हौँ। त्यसैले हामीसँग चाहिँ जनताको लागि र मुलुकको लागि चाहिँ योगदान गर्ने चाहिँ शक्ति छैन भनेर कसैले बुझ्यो भने त्योभन्दा ठुलो गलत केही हुँदैन। त्यो भनेको चाहिँ एकदमै बायस टिप्पणी हो, होइन। त्यो एउटा कुरा म भन्न चाहेँ। दोस्रो कुरा, जनता मुलुककै लागि काम गरिरहँदाखेरि के अरे जिल्लामा फर्केर आइस भनेर क्वेसन गर्न पनि मिलेन, त्यो मिलेन नि। म त मुलुककै लागि काम गरिरहेको थिएँ, मैले 77 जिल्ला काम लागिरहेको थिएँ, त्यो आमाले एउटा कुरा। दोस्रो कुरा, जब म त्यहाँबाट चाहिँ त्यो जिम्मेवारीबाट बाहिर आएँ, त्यसपछि त मैले कहाँ छानेँ त? मैले मेरो जन्मथलो छानेँ नि, मेरो जिल्ला छानेँ नि।
हुन त तपाईँका लागि धेरै अप्सनहरू थिए होला नि।
मसँग त थियो नि, मलाई त काठमाडौँबाटै लड्नु भनेको थियो पार्टीले त। पार्टीले त मलाई काठमाडौँ 3, 4, 5, 6 कहाँबाट लड्नुहुन्छ भनेकै थियो त। सभापतिले पनि भनेको थियो, कार्यवाहक सभापतिले पनि भनेको थियो, तपाईँ काठमाडौँबाटै लड्नुहोस्, तपाईँलाई काठमाडौँमा सजिलो पनि हुन्छ, सबैले चिनेको पनि छ। तपाईँ त म किन त्यो मेरो विकट पहाडी जिल्लामै जान्छु भनेर किन अडिएँ भन्दाखेरि त्यो जन्मथलोमा मैले केही गर्नुपर्छ। हिजोका दिनमा जति हामीले गरेको देख्नुपर्ने थियो त्यो देख्न सकेनौँ, अब गर्नुपर्छ। त्यहाँ ओहिरै समस्याहरू छन्, होइन। समस्याको समाधान गर्ने कुरामा केही हदसम्म प्रयासहरू भए होलान्, तर जनताको अपेक्षा अनुरूप जनताको सन्तुष्टिको लेभलमा त्यो प्रयासहरू पर्याप्त भएनन्, होइन। जनताले जे पाए, जिल्लाले जे पाए त्योभन्दा बढी बरु प्रतिनिधिहरू आफैले पाए। म त्यस्तो मान्छे होइन, मैले जे पाउँछु त्योभन्दा धेरै गुणा जिल्लाले पाओस् र त्यहाँका नागरिकले पाउन् भन्ने मान्छे हुँ। मैले पाउने जति पाइसकेको छु, मैले भनेँ नि, मैले पाउने जति पाइसकेर यो राज्यबाट निस्केको हुँ है। अब म मेरो जन्मथलोमा रहेका नागरिकहरूले र मेरो जन्मथलोले पाओस्, त्यहाँ म केही दिन्छु भनेर म निस्केको मान्छे हुँ।
तपाईँको इन्ट्रीले केही पुराना राजनीतिक दलहरूलाई कतिको दबाब सिर्जना गर्यो जिल्लामा, के महसुस गर्नुभएको छ?
होइन, दबाब होइन, उहाँहरूलाई अहिले पराजितको मानसिकतामा पुर्याएको छ, यति भन्छ पुराना दलहरूलाई।
पुराना दलहरू
किनभने उहाँहरूलाई थाहा छ नि त, उहाँहरूले झन्डै 40 दशक 4 दशकसम्म चाहिँ पालो पालो चाहिँ अवसर पाउँदाखेरि उहाँहरू गर्न नसकेको र उहाँहरू गर्न नसकेको थाकेको कुरा त उहाँलाई आत्मामा त बोध हुन्छ नि बाबा।
आत्मबोध त हुन्छ नि, मैले यति गर्न सकेन भनेर, होइन? त्यही उहाँले गर्न नसकेर नै विकल्पका पार्टीहरू जन्मेका, विकल्पका व्यक्तिहरू आएका हुन् र विकल्पका व्यक्तिहरूलाई छनौट गर्नुपर्छ भनेर जिल्लामा लहर चलेको हो नि। आज उहाँले गर्न सके भए हामी कहाँ राजनीति गर्न जान्थ्यौँ र?
सुगम छैन ओखलढुङ्गा आज।
अब नसुगम अर्धसुगम भनौँ न, अर्धसुगमको पोजिसनमा छ।
अझै सिटामोल नपाउने ठाउँहरू पनि छन् माथि,
कतिपय ठाउँमा ल्यायो भने, कतिपय ठाउँमा हेऱ्यो भने अझै पनि हिजोकै जस्तो दुर्गम अवस्थामा छ।
अझै सिटामोल टाइममा नपाउने ठाउँहरू पनि छन्
सिटामोल टाइममा नपाउने त मैले यही भ्रमणको बेलामा भने पनि एउटा छोरी मान्छे, 14 वर्षको छोरी मान्छे पेटको प्रब्लम भयो, उनलाई के प्रब्लम हो भनेर डायग्नोसिस समेत हुन नसकेर 5-6 घन्टाभित्र ज्यान गुमाउनु पर्यो है। न ओखलढुङ्गामा न डक्टरको सुविधा, मेडिकलको सुविधा है, न चाहिँ जाँच्ने सुविधा, केही पनि सुविधा भएन।
ओखलढुङ्गामा।
त्यो परिस्थितिमा जनताहरू बसिराख्नु भएको छ। गाउँहरू उजाडिएका छन्। तपाईँहरू युवा जति सबै रोजगारीको लागि विदेश जानु परेको छ। घरमा चाहिँ बुढाबुढी छन्, श्रीमती छ भने बालबच्चा, साना बालबच्चा समाटेर कहिले त्यो विदेशबाट बुढाले पैसा पठाउँछ, त्यो पैसाले चाहिँ छोराछोरीको फिस तिर्ने भनेर बसेर पर्खिराखेको छन्। सधैँ आँखाहरू हुँदा उहाँका छोराछोरीहरूका आँखाहरू बाउपट्टि बाउलाई हेर्न लालायित भएर बसेको छ। वर्षौँ बाउलाई भेट्न पाएका छैनन् है, बाउको माया कस्तो हुन्छ भन्ने थाहा पाएका छैनन्। तपाईँको यति दुःखद कुरा छ, तपाईँ गाउँको परिस्थिति ठाउँमा पुग्नुभयो भने हाम्रो आँसु चुन्छ, कतिपय ठाउँमा हेर्दा आँसु चुन्छ। अब यहाँ चाहिँ नेताको नजिक हुनेहरूले, नेताको वरिपरि बस्नेहरूले केही फाइदा लिएर केही आफूले उन्नति प्रगति गरेको हिसाबले मेरो नेता यही हो, यसैलाई मान्नुपर्छ भनेको छ। तर खासमा मुलुकको लागि के गरिरहेछ त? यति सानो मुलुकमा, यति साधन स्रोतले सम्पन्न मुलुकमा के आज हाम्रो गरिबीको लेभल यही हुनुपर्थ्यो? हामी यही गरिबीको चक्रव्यूहभित्र पर्नु पर्थ्यो? त्यसरी हेऱ्यो भने त आँसु चुन्छ तपाईँको। अहिले सम्भावना सम्भावना, विकासका सम्भावना सम्भावना छ, तर विकास छैन।
विश्वराजजी, गृह प्रशासन र सुरक्षा निकायमा राजनैतिक हस्तक्षेप रोक्न अब त राजनीतिमा होमिनु भएको छ। तपाईँहरूका एक्सन प्लान, तपाईँसँगका केही त्यस्ता प्लानहरू छन्?
होइन, हामीले राजनीतिमा आएर हामीले जिम्मेवारी वहन गर्ने मौका पायौँ भनेदेखि कमसेकम हामी हरेक चिजलाई कानुनले गभर्न गर्ने अवस्थामा चाहिँ पुर्याउँछौँ। यति हो हामीले भने, कानुनले गभर्न गर्ने, कुनै व्यक्तिले गभर्न गर्ने होइन, व्यक्तिको इच्छामा कुनै प्रणाली चल्ने होइन, प्रणाली कानुनले चलाउने, कानुनले चलाउने, कानुनभन्दा माथि कोही हुन नसक्ने। र यो वा त्यो मा अर्थ लगाएर, मेरो वा तेरो, यो वा त्यो भन्ने अर्थ लगाएर कुनै व्यक्तिको प्रवेश भएर त्यसको कसैको अधिकार खोस्ने, कसैको अवसर खोस्ने र कसैलाई अवसर दिलाउने र अधिकार दिलाउने कुरा रोक्ने कुरामा चाहिँ हामी त्यो प्रणालीको, त्यो सिस्टमको डेभलप गर्छौँ र त्यो कानुनको डेभलप गर्छौँ। त्यो कानुनले त्यसलाई चाहिँ गार्डियनसिप दिने परिस्थिति परिवेश चाहिँ निर्माण गर्छौँ भन्ने चाहिँ हामीलाई कमसेकम विश्वास छ।
देश भ्रष्टाचारले थिलथिलिएको छ, ठुला ठुला काण्डहरू बाहिर आउँछन्, कारवाही कसैलाई पनि हुँदैन। तपाईँले अघि कोट्याउन खोज्नु भएको थियो, तपाईँका पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि केही फाइलहरू पल्टिए, कतिपयको भागाभाग भयो, पछि उनैमाथि नै सिङ्गो दलहरू खनिए भन्ने खालको जुन आज व्याख्या हुन्छ, भ्रष्टाचारबाट देशलाई उन्मुक्त गराउन के गर्नु पर्ला?
जनतामा सबभन्दा राजनीतिक पार्टीहरूप्रति, नागरिकमा र कर्मचारीहरूप्रति नागरिकमा जुन अविश्वास छ त्यसको मूल कारण भनेको भ्रष्टाचार हो। मूल कारण अविश्वास सिर्जनाको मूल कारण होइन। यदि भ्रष्टाचार नभइकन यति मात्रै विकास र समृद्धि थियो भने पनि सायद जनता खुसी हुन्थ्यो होलान्। ठुलो चाहिँ भ्रष्टाचार भयो, उपलब्धि चाहिँ कम भयो, विकास र समृद्धि चाहिँ कम भयो भन्ने हो जनताको गुनासो। त्यसैले हामीले विगतमा भएका भ्रष्टाचार जुन जनताले क्वेसन उठाइरहेको छ ती भ्रष्टाचारहरू भ्रष्टाचार हुन् वा होइनन्, होइन? एउटा भ्रष्टाचार गर्यो भनेर अभियोग लागेको पक्षले होइन ल प्रमाणित गरेर देखा भनेर भनिराखेको छ, होइन?
हो,
अर्को पक्षले भ्रष्टाचार गरेकै हो भनिराखेको छ, त्यो हो वा होइन भन्ने कुराको पनि निरूपण गर्छौँ हामी।
यतिसम्म कि हदम्यादको समेत सिस्टम ल्याउन खोजिरहेका थिए, त्यो हुन सकेन।
त्यसमा त्यो हदम्यादसम्म त्यो सबै त्यो अपराधबाट बच्ने हिसाबले ल्याउन खोजेको कुरा हामीलाई त्यो स्वीकार्य छैन,
त्यो भनेको आफूले आफूलाई चाहिँ भ्रष्टाचारी करार गरेको जस्तो।
स्वीकार्य छैन। राज्यभन्दा ठुलो कुरा केही हुँदैन, मुलुकभन्दा ठुलो कुरा केही हुँदैन। राज्यले आफ्नो नागरिकहरूको हरेकको सम्पत्ति शुद्धिकरण गर भनेर गर्ने अधिकार राख्छ।
सम्पत्ति शुद्धिकरण गर्ने गराउने अधिकार राख्छ। त्यो भित्र पसेर भए पनि हामी सम्पत्ति शुद्धिकरणको गर्छौँ र जति पनि जनताले उठाइरहेको भ्रष्टाचारका इस्युहरू छन् त्यो इस्युमा जनतालाई अब हामीले इस्यु उठाउन बन्द गर वा इस्युमा कारवाही भयो अब तिमीहरूले हेर भनेर दुईटामा एउटा कुरा चाहिँ गराउँछौँ। त्यो चाहिँ प्रयास हाम्रो हुन्छ। तर त्यो काम गर्न गराउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमसेकम जनताले बहुमत दिएर पठाउनुपर्छ, होइन भने फेरि हामी यस्तै परिवेशमा यही अङ्क फेरि उस्तै हुन्छ, हामीले सुधार्न सक्दैनौँ।
अङ्कगणितको खेलमा लाग्न थाल्यो भने फेरि राजनीति उस्तै हुन्छ।
त्यसपछि
तपाईँको नजरमा अहिलेको नेपालको मुख्य समस्या खराब राजनीति हो वा कमजोर प्रशासन?
दुइटै सँगै हिँडेको छ। हेर्नुहोस्, प्रशासन पनि कमजोर छ है, प्रशासन यति कमजोर छ कि तपाईँको गर्नुपर्ने काम पनि त्यो रिस्क लिएर त्यो मेरो अधिकार क्षेत्रभित्रको म जवाफदेही बन्नुपर्ने हो, यसमा मैले गर्न सक्छु गर्छु भनेर गर्न तयार छैन। कामेर बसेको कमजोर प्रशासन छ। राजनीति त खराबै छँदैछ, किनभने राजनीति खराब किन छ भनेदेखि अब राजनीतिले आफ्नो पार्टी चलाउनको लागि, आफ्नो जिन्दगी चलाउनको लागि, आफ्नो कार्यकर्ता पाल्नको लागि सबै क्षेत्रतिर चाहिँ गलत ढङ्गले प्रवेश गरेको छ है। कहाँ कहाँबाट लाभ आय प्राप्त हुन्छ त्यो लाभ आयलाई सबै ढङ्गबाट तान्ने प्रयास गरेको छ। त्यसले गर्दाखेरि सबै ठाउँमा त्यो अशुद्ध बनाएको छ राजनीतिले, सबै ठाउँमा अपवित्र बनाएको छ। किनभने त्यो राजनीति भने यस्तो चिज रहेछ कि तपाईँको त्यसलाई करेक्सन गर्न सकेन भने मुलुक बन्दैन। किनभने त्योभित्र तपाईँले हेर्नुहोस् कति ठुलो खर्च छ भने नि आय स्रोत कहीँ छैन, त्यो पार्टीको त कहीँ आय स्रोत छैन नि, त्यो पार्टीले कुनै व्यापार व्यवसाय नै गरेको छैन, केही नै गरेको छैन। त्यो पार्टी चलाउने कुरादेखि त्यसको कार्यकर्ता पाल्नेदेखि लिएर यस्ता निर्वाचनमा चाहिँ परिचालन गर्ने कुरादेखि लिएर सारा चिजमा हेऱ्यो भने त्यसको खर्च यति ठुलो डरलाग्दो छ नि, मुलुकको अर्थतन्त्रको तपाईँको 50% चाहिँ वार्षिक हिस्सा चाहिँ त्यही राजनीतिक दलहरूलाई त्यो बजेट चाहिँ आवश्यक पर्छ। त्यो बजेट चाहिँ कसरी जुट्छ त भन्दाखेरि यस्तै करप्सनदेखि लिएर सबै प्रकारका गलत बाटोहरूबाट त्यो जुट्छ। तपाईँले एउटा यसरी बुझ्नुहोस् न, एउटा व्यापारीलाई राजनीतिक दलको एउटा नेताले भन्यो हाम्रो दलको चाहिँ फलाना कार्यक्रम छ, त्यो कार्यक्रममा लगभग 25 लाख खर्च हुन्छ, त्यो चाहिँ तपाईँले हेरिदिनु पर्यो। त्यो के हो भन्नुहोस् त? त्यो करप्सन हो कि होइन? अब त्यो दलकोले भनिसकेपछि उसले गरिदिन्छ, अनि त्यो 25 लाखको ठाउँमा उसले करोड कमाउने अपेक्षा राख्छ, त्यो अनुसारको प्लानिङ लिएर आउँछ, योजना लिएर आउँछ। अनि त्यो प्लानिङ, त्यो योजनामा त्यो जुन दलले सहयोग लिएको छ त्यो दल सरकारमा पुग्दाखेरि आँखा चिम्लिदिनु पर्ने हुन्छ। अनि करप्सनको डरलाग्दो अवस्था सिर्जना हुँदैन, अनि बेथिति हुँदैन, अनि तस्करी हुँदैन, अनि भ्रष्टाचार हुँदैन। अहिले समस्या त्यही हो नि तपाईँको।
हो।
कसैले कुनै व्यापारीले तपाईँलाई लाग्छ कि लिगल्ली काम गर्ने व्यापारीले, ट्याक्स तिरेको व्यापारीले कुनै पार्टीलाई, कुनै नेतालाई ल्याएर खर्लक्क आर्थिक सहयोग गरेको छ तपाईँलाई लाग्छ? जति पनि सहयोग गर्ने छन् सब तस्करीमा बसेकाहरूले गरेका छन्, तस्करी गरेकाहरूले, यस्तै गरी मुलुकलाई लुटेकाहरूले, भ्रष्टाचार गरेकाहरूले गरेको छन्। अरू कहाँ गर्न सक्छ? अरूले त गर्ने भनेर सानोतिनो रकम हुन्छ नि, 1 लाख, 2 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख होला नि, तर 50 लाख, 1 करोड, 1.5 करोड ट्याक्स तिरेको पैसाबाट गरिरहेको छन्। तपाईँलाई त्यस्तो लाग्छ?
तपाईँले एउटा सुन्नुभयो होला, अस्ति हामीले पनि एक्सक्लुसिभ रूपमा प्रसारण गऱ्यौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अर्ब घोटाला भएछ। त्यो तत्कालीन संसदको सार्वजनिक लेखा समितिले प्रतिवेदन बुझायो। लामो समयसम्म कार्यान्वयन थिएन। सुशीला कार्की नेतृत्वको सरकार आइसके पछाडि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायतका केही व्यक्तिहरू चाहिँ पक्राउ परेका छन्। तर अस्ति एउटा के समाचार पनि आयो भने भक्तपुरको हेलिपट निर्माणमा करोडौँ भ्रष्टाचार गरेका भनिएका प्रदीप अधिकारीले जम्मा 5 लाख धरौटीमा, तर सहकारीमा प्रत्यक्ष संलग्नतै नभएका तपाईँको पार्टी सभापतिलाई करोडौँ करोड धरौटीसम्मका पनि कुरा आएका थिए। यो राज्य सत्ताले चाहिँ प्रदीप जस्ता पात्रहरूलाई वा त्यस्ता कर्मचारीहरूलाई संरक्षण गर्नु रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण होइन यो। अख्तियार समेत कहाँनिर फस्दो रहेछ।
तपाईँले यसलाई दुईतिर दुई ढङ्गले बुझ्नु न। उहाँले जे जति त्यो उहाँ मार्फत करप्सन भयो, त्यहाँ मुलुकलाई क्षति भयो, त्यो क्षति भएर प्राप्त गरेको रकमको हिस्सा खाने चाहिँ फेरि राज्य सञ्चालकहरू पनि हुन्। त्यसैले सबैतिरबाट बचाउने प्रयास भएको छ। तपाईँले कस्तो लाग्छ तपाईँलाई भने नि, तपाईँ अब पब्लिकलाई कतिको थाहा हुन्छ, हामीले त देखेको भएको छ नि।
त्यो शक्तिमा पुगेको पोलिटिसियनहरूले त यो मुलुक त मेरो प्राइभेट घरभन्दा पनि अझै प्राइभेट हो भनेर भने जस्तो गरी सोच्छन् त। मैले जे गरे पनि हुन्छ भने कहाँ तलको जनताको कुनै मतलब डर केही हुँदै हुँदैन।
ससुराली हो,
यो त मेरो त प्राइभेट घर हो, आज यो घरमा के
बालुवाटार मेरै घर हो, सिंहदरबार मेरै हो भन्ने जस्तो।
यो घरभित्र यो पेरिफेरीभित्र के हुन्, के गर्ने के नगर्ने, भोलि मैले यो घर बेच्न चाहेँ भने बेच्छु भनेर घर एउटा घर धनीले भन्छ नि, त्यस्तै गरी मौका परे म जग्गै जमिनै बेचिदिन सक्छु भने जस्तो गरी पो बस्या हुन्छ, त्यो सोचमा बस्या हुन्छ। त्यसैले तपाईँ बेच्यो त अब तपाईँको ललिता निवास बेच्यो, अब तपाईँ एउटा भन्नुहोस् न, हाम्रो पोलिटिसियनको लेभल के छ भनेर तपाईँले आफैले हेऱ्यो भनेदेखि चित्त बुझाउने ठाउँ कहीँ पाउन्न।
बेचियो त ललिता निवासहरू,
सरकारी जमिन ललिता निवास जमिन बेचेर खान्छन्, बाँडेर खान्छन्, होइन? अनि आफ्नो नागरिकलाई तिमी अर्को देशको नागरिक बन, भुटानी बन, भुटानी शरणार्थीको रूपमा तिमी अमेरिका जान पाउँछौ भनेर उकासेर पैसा लिएर आफ्नो नागरिकलाई अर्को देशको नागरिक बनाउने अनि विदेश पठाउने र पैसा खाने, यति तल्लो लेभलको घटिया लेभलको राजनीति गर्ने मान्छेहरू देशमा भएपछि देश बन्छ।
उल्टो पैसा लिन्छ। भिजिट भिसा प्रकरण अस्ति भर्खरै सुन्नुभयो होला,
अब तपाईँको एकछिनलाई त्यो भुटानी शरणार्थी बनेर अमेरिका पुगेको मान्छे अमेरिकाले पत्ता लगाएर फिर्ता गरिदियो, तँ त भुटानी शरणार्थी होइनस् भन्यो भने त्यो मान्छे न नेपालको नागरिक हो, ऊ त भुटानी शरणार्थी भइसकेको छ डकुमेन्टको हिसाबले, होइन? नेपालको नागरिकता उसले छोडिसकेको छ, भुटानी शरणार्थी न ऊ भुटान गएर चाहिँ बस्न सक्छ, त्यो मान्छे दुई बिचलीमा पर्दैन हो कि भयो कि भएन भन्नुहोस् त।
अनागरिक भयो।
त यस्तो देश, आफ्नो नागरिक बेच्ने देश, आफ्नो सरकारी भूमि बाँडेर खाने बेच्ने देश, अब तपाईँले यहाँको पोलिटिसियनको चरित्र कुरा कसलाई, कुन व्यक्तिलाई समातेर कसलाई कसको बारेमा तपाईँले सन्तुष्टि व्यक्त गर्नुहुन्छ? अनि उहाँहरूले एकदमै हामी जस्तो मान्छे, हामीले देश बनाएको, हामीले राजनीतिक पसिना चुहाएको, प्रजातन्त्रको लागि जेल नेल खाएको, लडेको, लड्नुभयो त्यो त सम्मानजनक छ। लडेपछि मुलुक बनाइदियो भए त हामी सेल्युट गरेर बस्थ्यौँ नि अहिले,
तपाईँले अस्ति सुन्नु भएन, गणतन्त्र मुलुककी दुई कार्यकाल राष्ट्रपति खाइसक्नु भएको विद्यादेवी भण्डारीले भन्नुभयो, राजाले राम्रो काम गर्नुभएको थियो, आवश्यक पर्दा र जनताले चाह्यो भने राज संस्था पुनर्स्थापना हुन सक्छ भनेर भर्खरको लेटेस्ट अन्तर्वार्तामा बोल्नुभयो भन्दा यो कति अजितपन होला। गणतन्त्रको दुई दुई कार्यकाल राष्ट्रपति खाएको महिला राष्ट्रपतिले चाहिँ अब राज संस्था चाहिन सक्छ देशलाई भन्नुहुन्छ। कहाँ पुर्यायो देशलाई?
होइन? उहाँले मुलुक र मुलुकमा राजनीति गरिरहेका नेताहरूको स्तरलाई राम्रोसँग बुझ्नुभयो र राजाको स्तरलाई पनि बुझ्नुभयो। त्यसलाई कम्पेयर गरेर हेर्दाखेरि
आफै बसेर काम गर्नुभयो त्यो ठाउँमा, झन् बुझ्नुभयो।
हो, आफै बसेर हेर्दा पनि सबै बुझ्नुभयो। त्यसलाई कम्पेयर गरेर हेर्दाखेरि एउटा गार्जियनसिपको भूमिकामा राजा राख्दाखेरि मुलुक बलियो हुँदो रहेछ भन्ने अनुभूत गर्नु भएर बोलेको होला जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
आफै राष्ट्रपति भएको, राष्ट्र प्रमुख भएको व्यक्ति बोल्नु।
उहाँ दुईचोटि राष्ट्रपति उहाँले जति मुलुक त कसैले बुझेको छैन, उहाँले जति नेता पनि कसैले बुझेको छैन, होइन? त्यो टाउकोमा बसेर तल हेर्दा त छर्लङ्ग त्यसको तस्बिर देखिन्छ नि। नेताको चरित्र पनि बुझेको छ, नेताका विकनेसेसहरू पनि बुझेको छ, नेता केमा केन्द्रित हुन्छ, केमा घुमिफिरी गर्छन् भन्ने कुरा नि बुझेको छ, होइन? र राजा चाहिँ कुन लेभलमा रहेछन् भन्ने कुरा नि बुझियो, देखियो, होइन? अहिले नै भर्खरै पनि त आन्दोलनमा चाहिँ राजालाई चाहिँ तपाईँ आउनुहोस् भनेर भन्दाखेरि सर्वसम्मत नभइकन म आउँदैन भनेर उहाँले पदको लोलुपता देखाउनु भनेर माधव कुमार नेपाल समेतले व्यक्त गर्नुभयो नि, होइन?
कुनै क्षति भएन उहाँको, होइन, बचेर बस्नुभयो।
बचेर बस्नुभयो, होइन? भने त उहाँ राजाहरू चाहिँ उहाँले चाहिँ राष्ट्रपतिज्यूले चाहिँ के बुझ्नुभयो होला भने राजा चाहिँ कुनै चिजको मोहमायामा मोहमा रहेनछन्, खालि राज्य बचाउने कुराको मोहमा चाहिँ रहेछन् भन्ने कुरा उहाँले फिल गर्नुभयो होला, त्यो बोल्नुभयो होला।
राजा भन्ने एउटा संस्था चाहिँ बलियो छ नेपालमा अझै पनि।
त्यसलाई अब त्यति दुई कार्यकाल राष्ट्रपति भइसक्नु भएको मान्छेले बोलेका कुरालाई हामीले चाहिँ गम्भीर रूपमा बुझ्नु जरुरी छ। त्यति मात्रै भने मैले यसमा चाहिँ।
जाँदा जाँदै ओखलढुङ्गावासीहरूलाई के सन्देश छ?
म उहाँ मेरो जिल्लावासीहरूलाई के भन्छु भने तपाईँहरूले छान्ने प्रतिनिधि तपाईँहरूको गर्वको मान्छे बन्होस्। सधैँभरि तपाईँले छान्ने प्रतिनिधि सारातिर आलोचना खेपेको, सारातिर कुनै केही गर्न नसकेको भन्ने, सबैतिर चाहिँ क्वेसनै क्वेसन उठेका प्रतिनिधिहरू कमसेकम तपाईँहरू नछान्नुहोस्। जो छान्नुहोस् तपाईँहरूको इच्छाले छान्नुहोस्, तर तपाईँहरूको भरोसा, जिल्लाको भरोसा र तपाईँहरूले सम्मान गर्न लायक व्यक्ति छान्नुहोस्। त्यो तपाईँहरूले छान्ने कुरामा सानोतिनो लोभ लाभ प्रभावमा कुनै पनि नपर्नुहोस्, त्यति म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, द डायलगमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै प्रवेश गर्नुभएका नेपाल प्रहरीका काबिल पूर्व प्रशासक विश्वराज पोखरेलसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। समय सकिएको छ। नमस्कार।